कतिको उत्साह छ त चुनावमा भोट हाल्न?
सबैले भोट मागिरहेछ, कसलाई हाल्नु
सबैले भोट मागिरहेछन्, कसलाई हाल्नु भयो?
मन परेको मान्छेलाई हाल्ने, अरू यताकोलाई भोट यताकोलाई ल भन्यो भने अर्कोले गर्छ, जसलाई मनपर्छ त्यसलाई हाल्ने।
मनपर्ने, काम गर्न सक्ने क्षमता भएकोलाई हाल्ने हो नि त। कतिको उत्साहित हुनुहुन्छ? कस्ताले जित्नुपर्छ जस्तो लाग्छ? गरेर देखाउनेले होइन? कुन चाहिँ चुनाव चिन्ह छ तपाईँको?
हाम्रो चुनाव चिन्ह चाहिँ ब्याग हो।
ब्याग। अनि चुनाव जित्छु भन्नेमा कतिको कन्फिडेन्स छ तपाईँलाई?
100% कन्फिडेन्स छ मलाई चुनाव जित्छु भनेर,
के कारणले जित्छु जस्तो लाग्छ तपाईँलाई?
किनकि हामीले भोट मागे अनुसार होइन, बच्चा बच्चीहरूले पनि यसो भनिरहेछ ब्यागहरूलाई नै गर्ने भनेर होइन। हामीले नसोधे पनि उनीहरू आएर हामीलाई त ब्यागमा गऱ्यौँहरू त्यस्तो कुरा गर्छ, अनि अलिक कन्फिडेन्स बढिरहेछ।
पहिले कति दिन अगाडि भोट माग्नु भएको थियो?
हिजो।
भोट माग्नु भएको थियो।
हजुर, माग चाहिँ अब उनीहरूलाई सहयोग गरेर होइन, अनि अब डिफ्रेन्ट एजुकेसनल प्रोग्रामहरू कन्डक्ट गरेर जसले उनीहरूलाई ज्ञान दिन्छ होइन, त्यसैले।
हजुर। निर्वाचन जुन पहिले सुन्नुभएको थियो नि, अन्त हुन्थ्यो प्रदेश सङ्घको निर्वाचन, स्थानीय तहको निर्वाचन, त्यस्तो सुन्नुभएको थियो होइन?
थाहा थियो। म पहिला पनि रेड क्रसमा गरेको थिएँ, जोइन्ट सेक्रेटरीमा भएको थिएँ। हजुर,
अनि यो निर्वाचनले चाहिँ तपाईँहरूलाई एउटा व्यवहारिक ज्ञान पनि सिकाउँछ नि त होइन? यो जस्तो अब किताबमा मात्रै पढ्नु पर्थ्यो।
अलिक एक्स्ट्रा ज्ञान पाइन्छ नि त।
ल, तपाईँको नाम सहित सबै भनिदिनु।
मेरो नाम चाहिँ स्टेला श्रेष्ठ हो, म टेनभेरीबाट हो। ल मेरो ब्याग चाहिँ, मेरो चुनाव चिन्ह चाहिँ ब्याग हो। जित्छु मत लाग्छ, 100% कन्फिडेन्स छु म चाहिँ।
ऊ सभापति अनि यता चाहिँ प्रवक्ता
यता ऊ चाहिँ खासमा सदस्य हो, अनि जित्यौँ भने यो प्यानलको चाहिँ प्रवक्ता पनि भएको कारणले गर्दाखेरि उनले कुरा चाहिँ उनले राख्छन् उसको प्यानलबाट, तर सभापति चाहिँ
हो। ओ ल, प्रवक्ता सहितको रहेछ। तपाईँको चुनाव चिन्ह चाहिँ के छ?
मेरो चुनाव चाहिँ क्यालकुलेटर रहेछ।
हजुर, रौनक त छँदैछ,
हजुर, एकदमै राम्रो लागिरहेछ। यसमा चाहिँ हामीहरूले धेरै भोट पाउँछौँ, धेरै मतले जित्छौँ भनेर आशा राखेको छौँ हामीले।
जस धेरै मत आउँछ भन्ने आशावादी।
हजुर, आशा चाहिँ त्यही छ।
कसरी मत पाउँछु जस्तो लाग्छ यसो विचार गर्दा?
हामीले चाहिँ जुन कुराहरूले हामीले हाम्रो जुनियर्सहरूलाई चाहिँ जुन कुरा भनेको छौँ, हामीले उनीहरूको डिमान्ड पुरा गरिदिन्छौँ भनेर हामीले उहाँहरूलाई भनेको छौँ, त्यो सबैको कारणले दिनुहुन्छ भनेर आशा छ। र हामी चाहिँ यो स्कुलमा हाम्रो भवानी सर जो चाहिँ यो रेड क्रसको प्रेसिडेन्ट हो, I mean यो सञ्चालन गर्नुहुने हो, उहाँले चाहिँ निकै नै योजनाहरू बनाउनु भएको छ रेड क्रसहरूको द्वाराबाट। अनि उहाँले चाहिँ हाम्रो प्यानलमा चाहिँ धेरै नै आशाहरू राख्नुभएको छ, अनि त्यही आशासँग जित्छौँ भनेर हाम्रो पनि आशा।
हो,
डिमान्ड चाहिँ उनीहरूको के थियो भने अब उनीहरूले इसिए बेसी चाहन्छन्, अनि हामी चाहिँ त्यो कुरामा सकेसम्म सपोर्ट गर्छौँ हाम्रो प्यानलबाट भनेर चाहिँ त्यो कुरा गर्न चाहन्छु।
तपाईँको नाम पनि?
मेरो नाम चाहिँ श्रेमी दिङ्गो, अनि हामी चाहिँ क्यालकुलेटर प्यानलबाट हो। म चाहिँ खासमा सदस्य मात्र हो, अनि हाम्रो प्रेसिडेन्ट चाहिँ यता श्रेयन्स कार्की हुनुहुन्छ।
हो, भनेपछि तपाईँ चाहिँ प्रवक्ता।
हजुर, हाम्रो प्यानलको प्रवक्ता।
अनि जित्छु भन्नेमा के छ त अब, कतिको आशावादी के छ?
जित्छु भनेर अब कन्फिडेन्स चाहिँ छ।
हजुर,
अनि यो सोच्दा सोच्दा हामी स्कुलमा विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिदिन्छौँ यदि जित्यौँ भने। र हामी हाम्रो प्रिन्सिपलसँग बोलेर पनि के कार्यक्रमहरू सञ्चालन गरिदिन्छौँ।
नामबाटै सुरुवात गरौँ न।
हजुर, मेरो नाम चाहिँ निशा ल्याका हो। म कक्षा 10मा पढ्ने। आज चाहिँ रेड क्रसमा बुक प्यानलबाट उठिरहेको छु।
तपाईँ चाहिँ यो पहिलोचोटि हो उठ्नु भएको?
हजुर, यो मेरो पहिलोचोटि हो।
अनि कस्तो अनुभव भइरहेछ त निर्वाचनको?
सुरु सुरुमा त मजा आइरहेको थियो, अब अहिले यहाँ चुनाव हुँदाखेरि चाहिँ अलिक डर लाग्दैछ, त्यही हो।
खै
नमस्ते, मेरो नाम जेनी चिजाम। मेरो चिन्ह चाहिँ कलम हो अनि म चाहिँ यो कलम चिन्हको सभापति हो।
हो, अनि चुनाव जित्छु भन्नेमा कतिको कन्फिडेन्स छ?
चुनाव जित्छु भन्ने कन्फिडेन्स त छ, हजुर, जित्छु भन्ने नै छ।
के कारणले चुनाव जित्छु जस्तो लाग्छ?
हामीले सबै स्टुडेन्टको आवाजहरूलाई हाम्रो शिक्षकसम्म पुऱ्याउने, टिचरहरूसम्म पुऱ्याउने, प्रिन्सिपलहरूसम्म धरी पुऱ्याउने। त्यही भएर अब हाम्रो भाइ बहिनीहरूलाई के गाह्रो लाग्छ हामी त्यो चाहिँ सबै त्यो शिक्षकहरूसम्म पुऱ्याइदिने त्यस्तै छ।
यसले त थप व्यवहारिक ज्ञान पनि त सिकायो नि त विद्यार्थीलाई, होइन?
यो चाहिँ वास्तवमा विद्यार्थीहरूले किताबको ज्ञान मात्रै लिइरहेका छन्, उनीहरूलाई चाहिँ अलिक व्यवहारिक ज्ञान दिउँ भनेर हामी चाहिँ सालैपिच्छे रेड क्रसका पदाधिकारीहरूको र विद्यालयमा प्रशासनलाई पनि सहयोग गर्ने, विद्यार्थीलाई पनि सहयोग गर्ने, विभिन्न केही विद्यार्थीहरूका अप्ठ्यारोमा पनि सहयोग गर्नको लागि हामीले प्रिफेक्ट र डेपुटी प्रिफेक्ट पनि चुनावको माध्यमबाटै सेलेक्सन गर्ने गरेका छौँ। र यो वास्तवमा विद्यार्थीहरूले किताबको ज्ञान त लिएका छन्, देशमा पनि निर्वाचन हुन्छ भन्ने सुनेका छन्, तर वास्तवमा उम्मेदवारको कस्तो खालको रोल हुन्छ अनि मतदाताहरूले कसरी उम्मेदवारहरू चिन्ने, कसरी सेलेक्सन गर्ने, रोल चाहिँ कस्तो हुन्छ भनेर एकदमै वास्तविक व्यवहारिक ज्ञान दिनको लागि चाहिँ हामी सालैपिच्छे निर्वाचन गराउँछौँ विद्यालयमा। र रेड क्रसको पदाधिकारीहरू साथै विद्यालयमा प्रिफेक्ट, डेपुटी प्रिफेक्ट पनि चुन्छौँ। यसले चाहिँ उनीहरूलाई एकदमै ज्वलन्त सिकाइ गराउँछ। एकदम किताबबाट मात्रैबाट कस्तो होला के होला भन्ने खालको कौतूहलता उनीहरूले चाहिँ आफू संलग्न भएर आफै देखेर उम्मेदवारहरू पनि मतदाताले देख्छन् र के अरे उम्मेदवारहरूले पनि आफ्नो मतदातालाई कसरी चाहिँ आफूप्रति आकर्षित गर्ने भन्ने कुराहरू पनि उनीहरूले केही शब्दहरू राख्छन्। र त्यति मात्रै नभएर वास्तविक नेतामा चाहिँ कस्तो खालको स्वभाव हुनुपर्दछ त, अनि देशले चाहिँ सबल के अरे लिडर नपाएको जस्तो अवस्थामा विद्यार्थीहरूलाई सचेत बनाउनलाई पनि यो निर्वाचनले भरपुर सहयोग गरेको छ।
जस्तो यसले सिकाइ उपलब्धि पनि त बढ्ने भयो नि, जस्तो विद्यार्थीहरूले अतिरिक्त क्रियाकलाप गर्छन्, यो माध्यमद्वारा उनीहरूले विद्यार्थीहरूलाई होइन एउटा राम्रो बनाउन पनि सहयोग गर्छ।
अब यहाँबाट निर्वाचित भएपछि विद्यार्थीहरू विद्यालयको अतिरिक्त क्रियाकलाप गराउने क्रममा पनि उनीहरू सक्रिय रहन्छन्। यसले चाहिँ सिकाइ अभिवृद्धि पढाइमा मात्रै नभएर प्रत्येक क्रियाकलापमा यसले सिकाइ अभिवृद्धि गराउनलाई सहयोग गर्दछ। कृष्णप्रसाद पौडेल, विष्णु मेमोरियल माध्यमिक विद्यालयको भाइस प्रिन्सिपल।
मतदान हुँदैछ, सानसानो नानीहरूले पनि आज मतदान। चुनावको रौनक छँदैछ, के छ आज, कतिजना उम्मेद्वार, के छ आजको अवस्था,
हजुर, सर्वप्रथम तपाईँलाई प्रश्नको लागि धन्यवाद, यहाँसम्म आइदिनु भयो। हाम्रो चुनावको खबर सुनेर हाम्रो न्युजलाई कभरेज गर्न आइदिनु भएको तपाईँलाई thank you very much. अब हाम्रो चाहिँ चुनाव दुईटा चुनाव एउटै चरणमा हुँदैछ। एउटा Red Cross junior Red Cross सर्कलको हो, त्यसमा चारवटा प्यानलहरू छन्। एउटा प्यानलमा 11जना सदस्यहरू छन् होइन, जम्मा 44जना रेड क्रसका भए। अनि अर्को हाम्रो स्कुलको प्रिफेक्ट र डेप्युटी प्रिफेक्टको चुनाव हुँदैछ। अब स्कुलको प्रिफेक्ट भनेको चाहिँ अरूतिर चाहिँ स्कुल क्याप्टेन भन्ने चलन छ प्राय, हामीले चाहिँ यसलाई प्रिफेक्ट भन्छौँ, त्यही स्टुडेन्ट लिडरहरूकै चुनाव हुँदैछ। त्यसैले दुईटा चुनाव एउटै चरणमा हामी गर्दैछौँ। जस्तो पोहोर पनि हामीले त्यसरी नै सम्पन्न गरेका थियौँ। जसरी यतापट्टि हाम्रो सङ्घको र प्रदेशको एकैचोटि चुनाव हुन्छ, दुईटै चुनाव एउटै चरणमा, त्यसरी हामी पनि दुईटै चुनाव एउटै चरणमा आज गर्दैछौँ। र चुनाव गर्दाखेरि चाहिँ हामीले सम्पूर्ण चुनावको जति पनि प्रोसेसहरू हुन्छ नि, उम्मेदवारी दर्ता गर्ने, त्यस पछाडि दाबी विरोधको कुरा भयो, त्यस पछाडि अन्तिम नामावली प्रकाशन गर्ने कुरा भयो, निर्वाचन आचार संहिताको कुरा भयो, मौन अवधिको कुरा भयो, यो सम्पूर्ण निर्वाचनको अनि चुनाव प्रचार प्रसारको कुरा भयो होइन। यो चुनावसँग सम्बन्धित जति पनि प्रक्रियाहरू प्रोसेसहरू छन् त्यो सम्पूर्ण प्रोसेसहरू हामीले सम्पन्न त्यो प्रोसेसको आधारमा प्रोसेसमै गरेका छौँ। त्यस्तो खालको आज हुँदैछ।
कतिजना उम्मेद्वार पो भन्ने?
उम्मेदवार हाम्रो यता रेड क्रसतर्फ चारवटा प्यानल 11 × 4 44, यता प्रिफेक्टतर्फ चाहिँ हाम्रो जम्मा स्कुल प्रिफेक्ट र डेप्युटी प्रिफेक्ट गरेर 12 जना उम्मेदवारहरू हुनुहुन्छ।
अब यसले विद्यार्थीलाई अब चुनावको एउटा ज्ञान होइन प्रदान गर्ने भयो, अब स्कुल लेभलदेखि नै यो सिक्ने भयो नि त।
हो, हाम्रो प्रमुख उद्देश्य भनेकै यो निर्वाचन सम्बन्धी सम्पूर्ण ज्ञानहरू थ्योरीमा होइन प्र्याक्टिकलमा दिनुपर्छ भन्ने हाम्रो बुझाइ भएको कारणले तपाईँलाई थाहा छँदैछ हामी चाहिँ थ्योरीमा मात्रै होइन, हामी प्र्याक्टिकल एजुकेसनमै विश्वास गर्ने एउटा शैक्षिक संस्था भएको हिसाबले अब यो निर्वाचनको सामाजिकमा कम्प्लिकेटेड प्रोसेसहरू छ। विद्यार्थीहरूले बुझ्नु भएन क्या, सामाजिकमा पढाउँदै गर्दाखेरि निर्वाचन के हो, यो निर्वाचनको उम्मेदवारले पालना गर्नुपर्ने, क्यान्डिडेट हुन कस्तो क्यान्डिडेट पाउने कस्तो नपाउने, यो सबै कुरा हामीले किन किताबमा मात्रै पढाउने, क्लासरुममा मात्रै पढाउने, बियोन्ड the classroom प्र्याक्टिकलमै चुनाव गराउन भनेर हाम्रो विगत धेरै वर्षदेखि तपाईँलाई थाहा छँदैछ। हरेक वर्ष तपाईँ आइदिनु भएको छ, त्यसमा हामी फेरि तपाईँप्रति कृतज्ञ पनि छौँ। र हरेक वर्ष जस्तै यो वर्ष पनि हामीले विद्यार्थीहरूले एउटा ठुलो उत्साह छ यहाँनिर। चुनाव आउन आँट्यो भनिसकेपछि विद्यार्थीहरूमा पनि एउटा फाल्टै किसिमको उत्साह छ र हामीले चाहिँ सम्पूर्ण चुनावसँग सम्बन्धित, निर्वाचनसँग सम्बन्धित सम्पूर्ण ज्ञान दिने हाम्रो उद्देश्य चाहिँ, खास उद्देश्य चाहिँ त्यो नै हो। अब विद्यार्थीहरूले एकदमै सक्रियताका साथ सहभागी हुनुभएको छ। कतिपय अवस्थामा कम्प्लेनहरू पनि आएको छ, कतिले अनावश्यक रूपमा भोट होइन भोट किन्न आँटेको छ सर भन्छन् कति विद्यार्थीहरूले आएर, कतिले यसले लडाइँ फकाइ गर्यो सर, मौन अवधिमा पनि कतिले प्रचार प्रसार गर्यो सर भनेर उजुरीहरू पनि आइरहेको छ। त्यो भनेको विद्यार्थीहरूले निर्वाचनको प्रक्रियामा आफूलाई यसरी समाहित गर्नुभएको छ कि प्रश्न बुझिराख्नु भएको छ।
भनेपछि अब एउटा सफलतापूर्वक भन्नु पर्यो, एउटा होइन धाँधलीरहित एउटा चुनाव चाहिँ सम्पन्न हुने भयो।
सम्पन्न हुने आज प्लस अब चुनावको काउन्टिङको र नतिजासम्मको कुरा छ। हाम्रो नतिजामा पनि पोहोर पनि हामीले के गरेको भने उम्मेदवारहरूलाई अगाडि नै राखेर हाम्रो भोट काउन्टिङ हुन्छ। निर्वाचन आयोग हामीले 9 सदस्यीय निर्वाचन आयोग गठन गरेका छौँ। Vice principal sir Krishnaprasad Paudel sir त्यसको अध्यक्ष हुनुहुन्छ। बाँकी अब हाम्रो भवानी सर सदस्य सचिव हुनुहुन्छ। लगायत हाम्रो एउटा मेम्बर कमिटी छ 9 सदस्यको। निर्वाचन आयोगको पदाधिकारीहरूले उम्मेदवारहरूको उपस्थितिमा भोलि अथवा पर्सि भोट काउन्टिङ गर्नुहुन्छ। त्यसैले काउन्टिङ प्रोसेस पनि फेयर छ, चुनाव गराइ पनि हाम्रो फेयर छ। हस्।
होइन, पर्दैन। तिमीले यहाँ हान्यो भने यहाँ हान्न मिल्यो, यहाँ हान्न मिल्यो, तर यो लाइनै सबै एकै ठाउँ हान्न चाहिँ मिल्यो, बुझ्यौ? है ल ल ल, छिटो तिमी वान नम्बर बनिदियो। स्ट्याम्प हान्नु नि उहाँ स्ट्याम्प। तिमीलाई मनपर्ने उम्मेदवार पट्याउ है, तिमी पट्याएर आउने हो। यताबाट छिरेर है, यताबाट तिमी चारमा जाऊ, त्यहाँ हिँड्ने ठाउँतिर राख है।